नमस्कार, कक्षा 11 मा पढ्ने सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरू, तपाईहरूको लागि आज म रमेश राज भण्डारीले तपाईहरूको सजिलोको लागि कक्षा 11 का धेरै महत्त्वपूर्ण सर्ट क्वेसनहरू फाइनल एक्जामको लागि लिएर आएको छु। र यो इजी आइडियाहरू पनि छ, तपाईहरूले यो भेरी इजी आइडिया छ, तपाईहरूलाई म नेपालीमा पनि आन्सर कसरी लेख्ने सबै कुराहरू बताउने छु ताकि तपाईहरूले परीक्षा राम्रो गर्न सक्नुहोस् भनेर, र त्यो आन्सर कसरी लेख्ने त्यसको पनि तरिकाहरू सिकाउने छु र महत्त्वपूर्ण क्वेसनहरू पनि म तपाईँहरूलाई सिकाउने छु। त्यसो भएको हुनाले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरेर तपाईँहरू सक्नुहुन्छ भने कपीमा सारेर यसलाई राम्रोसँग अध्ययन गर्नुहोला फाइनल परीक्षाको लागि भन्दै म सुरु गर्न चाहन्छु र भाइ बहिनीहरूको फाइनल परीक्षा राम्रो होस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। पहिलो क्वेसन थियो, what is the theme of the poem Corona Says? हेर्नुहोस् है, मैले महत्त्वपूर्ण क्वेसनहरू लगाएको छु र कोरोना सेज कविताको मुख्य विषयवस्तु के हो भन्ने चाहिँ पहिलो क्वेसन हेर्नुहोस्। र लेख्दाखेरि जहिले पनि सर्ट क्वेसन लेख्दा राइटरको नाम र थेम लेखेपछि बल्ल विषयवस्तुमा प्रवेश गर्नुहोला। Corona Says is a poem written by Nepali poet Bishnu Singh Rai. He is a well-known writer and professor of English literature. In this poem, the poet uses the voice of the coronavirus to deliver a strong message to humans. The main theme of the poem is the destructive nature of human greed, overdevelopment, and carelessness towards nature. It reminds us that if we do not respect nature and live in harmony with it, we may face serious consequences. The poem promotes balance, awareness, and responsible living भनेर ट्याक्क सर्टकटमा यसको चाहिँ मेन थिमहरू लेख्नुहोला। यसले के भनेको छ भने हेर्नुहोस् है, सबभन्दा पहिला लेख्ने कुरालाई म नेपालीमा पनि भनिदिन्छु। कोरोना सेज कविता नेपाली कवि विष्णु सिंह राईद्वारा लेखिएको कविता हो। उहाँ अङ्ग्रेजी साहित्यका प्राध्यापक तथा प्रसिद्ध लेखक हुनुहुन्छ र यस कवितामा कविले कोरोना भाइरसको यो स्वर प्रयोग गरेर मानव जातिलाई सन्देश दिनुभएको छ। र कविताको मुख्य विषयवस्तु भनेको मानवीय लोभ, अत्याधिक विकास र प्रकृतिप्रति लापरवाही नै हो। र यदि हामीले प्रकृतिको सम्मान नगरी असन्तुलित जीवन बितायौँ भने गम्भीर नतिजा भोग्नुपर्ने सन्देश यो कविताले दिन्छ र यसले सन्तुलित, सचेत र जिम्मेवार जीवनयापनको आवश्यकतालाई जोड दिन्छ भनेर तपाईँहरूले प्रकृतिसँग चाहिँ के छ भन्दाखेरि ब्यालेन्सिङ गर्नुपर्छ, यसको चाहिँ सचेत हुनुपर्छ, रेस्पोन्सिबिलिटी हामीले नै लिनुपर्छ, नत्र भने हाम्रो लापरवाहीले नै यो कोरोना भाइरस आएको हो भन्ने कुरालाई तपाईँहरूले फोकसिङ गरेर चाहिँ यसको मेन थिम लेख्नुपर्छ है भाइ बहिनीहरू। यसरी लेख्नु होला, धेरै लामो लेख्नु परेन। क्वेसन नम्बर बी हेर्नुहोस् त, महत्त्वपूर्ण question, what lesson can you get from the story Two Little Soldier? यो टु लिटल सोल्जर भन्ने जुन स्टोरी छ नि, त्योबाट तपाईँहरूले के लेसन पाउनुभयो भनेर यसरी क्वेसनहरू सोधिरहेको छ। हेर्नुहोस् त, Two Little Soldier is a short story by Guy de Maupassant, a famous French writer known for his realistic stories. This story is about two soldiers who find peace in the countryside every Sunday. The lesson we learn from the story is about true friendship and how jealous can destroy it. When a girl comes between them, one soldier feels hurt and betrayed. It teaches us that misunderstanding and emotional pain in friendship can have serious outcomes भनेर ट्याक्क लेख्नु पर्ला। टु लिटिल सोल्जर्स फ्रान्सेली लेखक गाई दे मोपासाद्वारा लेखिएको छोटो कथा हो भन्नुहोला। त्यहाँ हेर्नुहोस् त, यो छोटो कथा भनेर चाहिँ लेखिएको छ र यो कथा हरेक आइतबार गाउँ घुम्न जाने दुई सैनिकको मित्रता वरिपरि यो कथा चाहिँ अगाडि बढेको छ। रियलिस्टिकमा चाहिँ यो कथा अगाडि बढेको छ र यस कथाबाट हामीले साँचो मित्रताको महत्त्व र डाहाले कसरी सम्बन्ध बिगार्न सक्छ भन्ने सिक्न सक्छौँ। ल हेर्नुहोस्, यो कथाको चाहिँ लेसन थियो। The lesson we learn from the story is about true friendship and how jealous can destroy it. ल हेर्नुहोस्, र ईर्ष्याले कसरी चाहिँ सबै कुरा बिगार्न सक्छ भन्ने कुरा यो कथाबाट हामी सिक्न सक्छौँ। र एउटी युवतीको कारणले एक सैनिकलाई धोका र पीडाको अनुभव हुन्छ र यो कथाले यो कस्तो भने गलत र ईर्ष्याले मित्रतालाई पनि गम्भीर असर पुर्याउन सक्छ भन्ने सन्देश दिन्छ। यो धोका, बिट्राइड भनेको धोका हो है, ख्याल गर्नु। क्वेसन नम्बर त्यस्तै गरेर क्वेसन नम्बर सीमा हेर्नुहोस् त, do you believe that Mrs Wright killed her husband, explain briefly भन्ने यो ट्राइफल्सबाट चाहिँ आयो सोधिएको सर्ट क्वेसन हो यो। र यसमा चाहिँ के भनेको छ भने यसमा हेर्नुहोस् त एकचोटि, the play Trifles was written by Susan Glaspell, ग्यास्पेलले लेखेको, यो ग्यास्पेलले द्वारा लेखिएको एउटा चाहिँ यो वान एकाङ्किक नाटक हो, यो एकाङ्किक नाटक हो। And American writer and feminist, उनले चाहिँ अमेरिकन राइटर र फेमिनिस्ट हुन्। र यसमा के छ भने do you believe भनेको छ, त्यसैले यस I believe भनेर उत्तर दिनुहोस्। Mrs Wright killed her husband. She lived a life full of loneliness, sadness and control. Her husband was strict and uncaring, and he even killed her pet birds, which was her only source of joy. After years of emotional abuse, she couldn't take it anymore and killed him. And this shows how ignoring women's feeling and silence can lead to tragedy भनेर यसरी चाहिँ प्रुफ लेख्नुभयो भने यो धेरै नै राम्रो हुन्छ। र नाटक ट्राइफल अमेरिकी लेखिका सुसान ग्यास्पेलद्वारा लेखिएको हो। र हो, म विश्वास गर्छु कि मिसेस राइटले आफ्ना पतिको हत्या गरिन्। उनी एक्लोपन, पीडा र नियन्त्रणले भरिएको जीवन बाँचिरहेकी थिइन् र उनका पति कठोर थिए र उनले उनको मन रमाउने चरा पनि उनले मारे र वर्षौंको मानसिक पीडापछि उनले आफ्नो पतिको हत्या गरिन्। यसले देखाउँछ कि महिलाको पीडा र मनोतालाई बेवास्ता गर्दा गम्भीर परिणाम आउन सक्छ भनेर तपाईँले यसरी चाहिँ एउटा तर्क दिएर छोटकरीमा लेख्नुभयो भने यो असाध्यै राम्रो उत्तर हुनेछ। अर्को क्वेसन हेर्नुहोस् त, with whom was the selfish giant staying for 7 years? 7 वर्षसम्म त्यो सेल्फिस जाइन्ट चाहिँ कोसँग गएर बस्यो त भन्ने यस्तो खालको ट्याक्कै नामै तोकेर चाहिँ लेख्न पर्ने क्वेसनहरू तपाईँहरूको एक्जाममा सोध्ने गर्छ। ल हेर्नुहोस् त, the Selfish Giant is a symbolic short story by Oscar Wilde, a famous Irish writer. In this story, the giant had been staying with his friend, the Cornish Ogre, for 7 years. When he returned, he did not allow children to play in his garden, so it became cold and lifeless. The story teaches us the importance of love, sharing and kindness. In the end, the giant learns to care for others and finds peace and happiness भनेर त्यसलाई सर्टकटमा ट्याक्क मिलाएर लेख्नुभयो भने त्यो त झन् सुनमा सुगन्धै हुन्छ। The selfish giant Irish लेखक ओस्कार वाइल्डद्वारा लेखिएको प्रतीकात्मक कथा हो र कथामा 7 वर्षसम्म राक्षस कनिस ओग्रीसँग बसिरहेका थिए। हेर्नुहोस् त, नामै हेर्नुहोस् त, त्यहाँ विथ हुम भनेको छ, त्यसले गर्दाखेरि कङ्ग्रेस ओग्रीसँग बसिरहेका थिए र फर्केपछि उनले बालबच्चाहरूलाई बगैँचामा खेल्न दिएनन् र जसले गर्दा बगैँचा चिसो र सुनसान भयो। र यो कथाले प्रेम, सहानुभूति र बाँडचुटको महत्त्व सिकाउँछ। अनन्त दयालु बनेपछि उनी फेरि के हुन्छन् त भन्दाखेरि आफ्नै चाहिँ शान्त र आनन्दको जीवनमा आउँछन् भनेर तपाईँले यसरी चाहिँ शान्ति प्राप्त गर्छन् भनेर यसरी सर्ट क्वेसन लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। क्वेसन हेर्दा who preserves and passes on the oral tradition. ल हेर्नुहोस् त, अब यसमा चाहिँ के छ भने सेयरिङ ट्रेडिसनमा चाहिँ त्यो कसलाई पास गर्नुपर्छ त, त्यो परम्परागत हाम्रो चाहिँ जुन परम्पराहरू छ त्यो चाहिँ ओरल रूपमा कसलाई पास गर्नुपर्छ भन्ने कुरा र कसले चाहिँ त्यसलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ भन्ने कुरा हो। Sharing Tradition is an essay by Frank LaPena, a Native American artist and writer. In this essay, he talks about how oral traditions are kept alive through storytelling. Elders, especially in indigenous communities, play a key role in preserving and passing on oral history, songs, values, and beliefs, and they share this knowledge with your younger generation to protect culture and identity. The essay teaches us to respect and value tradition and to keep them alive through words भनेर तपाईँहरू लेख्नुहोला। अब यसमा के लेख्नु होला भने यो सेयरिङ ट्रेडिसनमा निबन्ध यो चाहिँ यो फ्रेङ्क ला पेनाद्वारा लेखिएको हो र जो एक नेटिभ अमेरिकन कलाकार र लेखक हो। र यस निबन्धमा उनले कथा वाचन मार्फत मौखिक परम्पराहरू जोगाइने कुरा गरेका छन् र बुढापाका मानिसहरूले कथाहरू, गीतहरू, मूल्यहरू र विश्वासहरू सन्तानहरूलाई सुनाएर संस्कृतिको संरक्षण गर्छन् र यसले परम्परा र पहिचानको महत्त्व बुझाउँछ भनेर चाहिँ तपाईँहरूले यसरी चाहिँ आन्सर लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को सर्ट क्वेसन छ, what is poverty according to Parker? पार्करको भनाइअनुसार वास्तवमा गरिब के हो भन्ने खालको चाहिँ एउटा डेफिनेसनको क्वेसन पनि यो महत्त्वपूर्ण क्वेसन छ। र यसमा हेर्नुहोस् त, what is Parker is a powerful essay by Jo Goodwin Parker, an American writer. र she describes poverty not just as a lack of money but as a painful and degrading way of living. Poverty means struggling every day without food, health, care or dignity. She writes from her own experience to show how it affects every part of life. Her essay asks readers to understand the real pain of the poor, not just feel pity भनेर तपाईहरुले यसको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ र म यसलाई तपाईको नेपालीमा ट्रान्सलेट गरिदिन्छु। हेर्नुहोस् त, what is Parker अमेरिकी लेखिका जो गुडविन पार्करद्वारा लेखिएको एउटा निबन्ध हो र उनले गरिबीलाई केवल पैसाको कमी नभई पीडा र अपमानजनक जीवनको रूपमा वर्णन गरेकी छन् र उनले व्यक्तिगत अनुभवको आधारमा देखाएकी छन् कि गरिबीले जीवनका सबै पाटा कसरी असर पार्छ। यस निबन्धले गरिबीप्रति सहानुभूति मात्र होइन, गहिरो समझदारी आवश्यक छ भन्ने सन्देश पनि यसले दिएको छ। ल हेर्नुहोस्, रियल पेन एकदम रियल चाहिँ त्यो दुःखलाई पनि, गरिबीको रियल दुःखलाई पनि यसमा बुझाउन, यसले चाहिँ बुझाउन खोजेको छ रिडरहरूलाई भन्ने कुरा तपाईहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर एउटा महत्त्वपूर्ण क्वेसन, अर्को पनि एउटा महत्त्वपूर्ण क्वेसन छ, हेर्नुहोस् त, why does the poet compare the world with a stage भनेर अल the world's स्टेजमा सेक्सपियरको चाहिँ पाठबाट पनि यस्तो खालको क्वेसन आउन सक्ने सम्भावना छ। त्यसो भएको हुनाले यसलाई कसरी लेख्ने त हेर्नुहोस् त, All the World's Stage is a poem by William Shakespeare, a legendary English poet and playwright. In this poem, Shakespeare compares the world to a stage and people to actors. He says every person plays different roles at different stages of life, from birth to death. Just like actors enter and leave a play. People are born, grow, age, and die. The poem shows that life is temporary and every stage has its own meaning and role भनेर तपाईले यसरी लेख्नुहोला। लेख्दाखेरि के हो त, यसलाई फेरि एकचोटि बुझ्नुहोस्। अल the world's stage अङ्ग्रेजी साहित्यकार महान कवि विलियम सेक्सपियरद्वारा लेखिएको कविता हो र यस कवितामा उनले संसारलाई रङ्गमञ्च र मानिसलाई नाटकमा अभिनय गर्ने पात्रसँग तुलना गरेका छन् र मानिस जन्मिएर बाल्यकाल, युवावस्था हुँदै वृद्ध अवस्थासम्म अनेक भूमिका निभाउँछ र कविताले जीवन अस्थायी हो र प्रत्येक चरणको आफ्नै अर्थ हुन्छ भन्ने सन्देश दिन्छ भनेर तपाईले यसरी आन्सर लेख्नु। हस्त भाइ बहिनीहरू, यो तपाईहरूको लागि असाध्यै महत्त्वपूर्ण सर्ट क्वेसन हो कक्षा 11 मा पढ्ने भाइ बहिनीहरूको लागि। त्यसो भएको हुनाले तपाईहरूले यसलाई राम्रोसँग तयारी गर्नुहोला र तपाईहरू यस्तै खालका भिडियोहरू फेरि पनि अरू चाहनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र म यस्तै खालका तपाईहरूलाई महत्त्वपूर्ण फाइनल एक्जामका लागि चाहिने सबै भिडियोहरू मैले चाहिँ बनाउने छु र तपाईहरूलाई चाहिँ मैले प्रस्तुत गरिरहेको छु। त्यसो भएको हुनाले केही कमेन्ट छ भने लेख्नुहोला, तपाईँहरूको इन्टेन्सन, तपाईँहरूको चाहना अनुसारका भिडियो पनि म बनाउने छु भन्दै आजको यो क्लासबाट म बिदा हुन चाहन्छु। हस्त हस्त, नमस्कार।